उमेश टन्डन न्यू सङ्गम युथ क्लबका टिम क्याप्टेन, राम्रो अपिल भन्नुपर्छ न्यू सङ्गम युथ क्लबको। एम्पायरको निर्णय सजिलै नकारिदिएका छन्। राम्रो बलिङको प्रदर्शन गर्दै टिम क्याप्टेन उमेश टन्डन उत्कृष्ट कमब्याक भन्नुपर्छ न्यू सङ्गम युथ क्लबको। राजन खड्का, उमेश टन्डन, फुल टच, 2 रनको लागि सजिलै प्राप्त गरे 2 रन। राजन खड्काले खाता खोल्न सफल। न्यू सङ्गम युथ क्लबका टिम क्याप्टेन उमेश टन्डन बलिङमा छन् उनी। लेग साइडको दिशामा पुल गरिदिएका छन् एक रनको लागि। राम्रो बलिङको प्रदर्शन गर्दै उमेश टन्डन लागेको छ। राम्रो बलिङको प्रदर्शन गर्दै उमेश टन्डन। गणेश थापा स्ट्राइकमा छन्। आफूलाई समय दिने खेलको लागि
त्यस्तो के अब
त्यसले नि हान्छ, त्यहाँ लसले ए गणेशले नि हान्छ।
लडनको दिशामा एक रनको लागि धकेलिदिएका छन् गणेश थापाले। आफूलाई समय दिँदै गणेश थापा उत्कृष्ट ब्याट्सम्यान हुन्। उमेश टन्डनको उत्कृष्ट बलिङ भन्नुपर्छ, ब्याट्सम्यानलाई बाँधिदिएका छन्। त्यसै गरी 5 ओभरको समाप्तिसँगै स्कोर पुगेको छ 50। आयोजक सीको 50 रन पुरा भएको छ भने 2 विकेट। सुनिल बलिङमा छन् भने स्ट्राइकमा छन् राजन। ब्याट्सम्यानलाई बिट बनाउन सफल सुनिल राम्रो बलिङको प्रदर्शन गर्दै न्यू सङ्गम युथ क्लबबाट। What a delivery.
120 त क्रस गर्नु पर्ने।
मान्छे पनि अहिले धेरै रहेछ नि यार, यताउता होइन।
सोनीलाई फोन गर त, लाइन गएछ कि किन बोलेन? सोनीलाई फोन गर त। अघि नै आएर ब्याट्री भनेको लिएका त रहन्छन् कि, लिएका त रहन्छन्।
ब्याट्री कहाँ गयो रे यार?
लिउ न गयो ब्याट्री।
3 विकेट।
सोलो फाल्ने रहेछ यसले। यहाँ दौड्ने बेलामा फास्ट दौड्छ, बल फाल्ने बेलामा सोलो फाल्छ।
म देखिरहेको थिएँ उहाँ उसलाई यस्तो गरी बसिरहेको
बल छोपेर होइन
बलिङमा छन् स्ट्राइकमा छन् नयाँ ब्याट्सम्यान रबिन बस्नेत। नो बल इसारा एम्पायरबाट।
फेरि
फ्रीलाई कसरी सदुपयोग गर्छ नयाँ ब्याट्सम्यान रबिन बस्नेत।
फेरि हिट हो,
फ्रीको मौका मिलेको छ रबिन बस्नेतलाई।
वाइट
वाइटको इसारा एम्पायरबाट।
फेरि
फ्री कन्टिन्यू।
स्ट्याम्प क्याच केही हुन्न कि।
राम्रो कमब्याक, ब्याट्सम्यानलाई डिप बनाउन सफल रहे बलर सुनिल।
स्टोक गरेछ त्यहाँ फेरि हिट पाएर यार, त्यहाँ स्टोक गरे यार, वाइट फेरि यार।
फेरि वाइटको इसारा, एक रन एक्स्ट्रा एक रन जोडिन सिबिआइजेडसीको खातामा। सुन्दर बलिङमा छन् उनी। फेरि वाइटको इसारा एम्पायरबाट।
नो बल
फ्रीको इसारा।
फेरि फेरि हिट हो, घुमाएर हान्नु पर्ने क्या अब रबिनले।
सुन्दर बलिङमा छन्।
ल घुमाइदियो।
लेग साइडको दिशामा छक्का लगाइदिएका छन् नवीन बस्नेतले। एम्पायरको इसारा छक्का थियो।
अब यहाँ सबै ठिक छ, एउटा क्यामेरा हुनुपर्ने हो क्या।
क्लिन बल बनाउन सफल सुन्दर रबिन बस्नेतलाई पेभिलियन फर्काइदिएका छन्। चौथो बलमै खाता खोल्न सफल केपी।
मजा लगाएर खेल्ने रहेछ यो। ठुलो खेल्नेमा जाँदाखेरि ग्लोभ्स लाउनु पर्छ।
राम्रो
वाइट नो बल, नो बल सहित छ
छक्का, एम्पायरको इसारा नो बल।
फ्री हो अब फ्री।
लङ लेगको दिशामा छक्का लगाइदिएका छन् खेलाडी।
सातौँमा आयो अहिले ओभर, पहिलो बलमा।
फेरि
एक रन जोड्न सफल।
ओ बुद्धे
8 ओभरको समाप्तिसँगै स्कोर पुगेको छ 85।
त्यति जान हिँड्न लान फेरि।
बुवा त इन्डिया थियो।
एम्पायरको इसारा वाइट।
कहाँको टिम तपाईँ कहाँको?
सेतो हाम्रो क्लब
यो ब्याटिङ बसेको
राम्रो
अस्ति हारेर गयो नि
कसले?
खेलको प्रदर्शन गर्दै
यिनीहरूले।
उनीहरूले हारेन न अस्ति।
आयोजक सी।
अस्ति कसले 30को टार्गेट दिएको?
त्यो त भँगारीले हो।
भइहाल्यो।
उत्कृष्ट सट लगानको दिशामा चौका जोडिदिएका छन् केपी। 90 रन।
9 ओभरमा 89 रन, 3 विकेट। 3 ओभर
सुरज महत्रा बलिङमा छन् भने केपी स्ट्राइकमा। एम्पायरको इसारा वाइट।
9 आएको 9 ओभरमा रनिङ गरेको
यसपछि खेल बिरबास भर्सेस गाविस हुन गइरहेको छ। उक्त खेलको लागि दुवै टिमका खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुरज एम्पायरको इसारा वाइट। आफ्नो दिशादेखि धर्किएका छन् सुरज महत्रा। केपीको लेग साइडमा पुल गरिदिएका छन् रनको लागि उत्कृष्ट फिल्डिङ गर्नुपर्छ। 3 रन बचाएका छन् आफ्नो टिमको लागि न्यू सङ्गम युथ क्लबका खेलाडी मित्र खड्का।
रन कति भयो यार?
राजन खड्काको
यिनीको रन के व्यक्तिगत रन कति भयो? त्यसको यसको धेरै हुनुपर्ने,
लङअफको दिशामा 1 रन।
केटाले हानिरह।
त्यसै गरी स्कोर पुगेको छ 96। उत्कृष्ट सट लाभ गरिदिएका छन्, बल हावामा छ तर बाउन्ड्रीभन्दा बाहिर गएर खेल्किएको छ 6 रनको लागि। केपी 102 रन पुगेको छ आयोजक सीको स्कोर। सेन्चुरी घटाउन सफल आयोजक सी। 102 रन पुगेको छ। राम्रो कमब्याक, ब्याट्सम्यानलाई दूर गराउन सफल सुरज महत्रा। 9 ओभरको समाप्तिसँगै स्कोर पुगेको छ 102। 9 ओभरको समाप्तिमा 102 रन जोड्न सफल आयोजक सी। आयोजक सी सुनिल तनन बलिङमा राजनका कभरको दिशामा धकेलिदिएका छन् बललाई एक रनको लागि। गगनचुम्बी छक्काको एक्सपेक्टेसन गर्न सक्यो केपीबाट। एम्पायरको इसारा वाइट। 101 रन जोड्न सफल आयोजक सी। अफ साइडको दिशामा एक रनको लागि केपी स्ट्राइक रोटेट गर्न सफल।
हावा हो यो फेरि भर्खर हानेको
स्ट्राइक रोटेट गर्न सफल राजन।
यो काँडामा चार प्रकार खेल्छ यो उर्लिने मान्छे होइन भन्ने कुरा आउँछ कि त्यहाँ। हाम्रो त इन्डियन खेलाडी त जहाँ पनि पुग्दैन। यो।
यो टिम जहाँ पनि पुग्छ।
केपी राम्रो अपिल थियो, राम्रो विकेट किपिङ गर्नुपर्छ। केपीले फर्काइदिएका छन् केपीलाई। राम्रो विकेट किपिङ न्यू सङ्गम युथ क्लबका विकेट किपर।
यसले पनि हान्छ होइन? प्रायः चाटु हो र
एक रनको लागि आकाश खड्का स्ट्राइक रोटेट गर्न सफल।
क्याप्टेन साले
राजन खड्का लङ अफको दिशामा एक रनको लागि धकेलिदिएका छन् राजन खड्काले। लामो सर्ट हान्ने प्रयासमा तर असफल रहे आकाश खड्का।
ब्याटले खेल्नु हुन्छ यार। यही ब्याटले खेल्नु हुन्छ छक्का।
राम्रो सर्ट लगनको दिशामा एक रनको लागि धकेलिदिएका छन् राजन खड्काले। बलिङमा छन् विमल। आकाश खड्काको उत्कृष्ट सर्ट अफ साइडको दिशामा 2 रन पुरा गर्छन्, पुरा गर्न सफल आकाश। आकाश खड्काको राम्रो सर्ट स्टेजमा चौकाको लागि 4 रन जोड्न सफल आकाश खड्का। 118 रन जोड्न सफल भएको छ आयोजक 5 विकेटको क्षतिमा। पहिलो इनिङको अन्तिम ओभर। राम्रो आउने प्रयासमा एक रन राम्रो फिल्डिङ गर्नुपर्छ लगनको दिशामा। आकाश खड्का राम्रो सर्ट हान्ने प्रयासमा तर सफल रहे ब्याट्सम्यान आकाश खड्का। राम्रो बलिङको प्रदर्शन गर्दै विकास,
112 13।
राम्रो बलिङ भन्नुपर्छ विकासको। ब्याट्सम्यानलाई बाँध्न सफल, लेग साइडको दिशामा धकेलिदिएका छन्। एक रनको लागि आकाश खड्का। पहिलो इनिङको अन्तिम ओभर। राम्रो बलिङ, यत्तिकै उत्कृष्ट फिल्डिङ गर्नुपर्छ, रन आउट बनाउन सफल पवन श्रेष्ठ। लाभ गरिदिएका छन् गगन छक्का। उत्कृष्ट सर्टको प्रदर्शन गर्दै आकाश खड्का पहिलो इनिङको अन्तिम बलमा छक्का लगाइदिएका छन् आकाश खड्काले। यसै गरी पहिलो इनिङको समाप्तिसँगै 5 विकेटको क्षतिमा 126 रन जोड्न सफल भएको छ आयोजक। 127 रनको टार्गेट पस्किएको छ